नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर स्टोरिज एन्ड पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
नमस्कार विजय सर, के छ हजुरको खबर?
खबर सबै एकदम राम्रै छ भन्नु पऱ्यो, तपाईँको सुनाउनुहोस्।
मेरो पनि एकदमै ठिक छ होइन। अनि हाल चाहिँ हामी केमा व्यस्त छौँ त?
अब हाल हामी यही कथाहरू होइन, यो अलौकिक कथाहरू खोज्ने कुराहरूमै व्यस्त छौँ। सो अब हामीलाई हाम्रै दर्शकहरूले पठाइरहनु पनि भइरहेको छ कथाहरू। सो त्यो कथाहरू पनि अब पढ्ने क्रममै व्यस्त छौँ भनौँ न।
ए अनि आज चाहिँ हामीले हाम्रो दर्शक श्रोताहरूमा चाहिँ कस्तो घटना लिएर आएका छौँ त?
आज चाहिँ मलाई चाहिँ बबिताजीले पठाउनु भएको घटना छ, बबिता थापाजीले पठाउनु भएको घटना। यो घटना चाहिँ स्वयं उहाँलाई नै घटेको घटना हो होइन। अनि यो घटनामा चाहिँ उहाँले चाहिँ अब के अरे एकजना व्यक्तिलाई मन पराउनु हुँदो रहेछ होइन। अनि उहाँलाई चाहिँ आफ्नो बनाउँदाखेरि चाहिँ यो तन्त्र मन्त्रको सहायता लिएर चाहिँ उहाँलाई चाहिँ आफ्नो बनाउने क्रममा कति कुराहरूले चाहिँ उहाँलाई चाहिँ एकदम घात गरेको होइन। त्यस्तै नै एउटा अलौकिक खालको कथा छ भनौँ न, त्यही लिएर आएको छु।
ए हुन्छ, सुरु गरौँ न त होइन। सुन्दाखेरि एकदमै रोचक होला जस्तो छ, सुरु गरौँ।
हस्, यो घटना चाहिँ उहाँलाई चाहिँ यो घटना जुन घटेको छ, यो घटना चाहिँ उहाँलाई त्यति बेला चाहिँ उहाँको घर परिवारमा चाहिँ उहाँ अनि उहाँको एउटा बहिनी र भाइ अनि मम्मी हुनुहुँदो रहेछ। ड्याडी चाहिँ उहाँहरू सानै हुँदाखेरि चाहिँ बित्नु भएको अरे होइन। अनि उहाँहरूको चाहिँ एउटा सानो परिवार। अनि त्यो भइसकेपछि चाहिँ तपाईँको अब घरको सबै जिम्मा ड्याडी बितिसक्नु भएपछि आमाको थाप्लोमा आउँछ होइन। अनि त्यसरी नै अब गाउँघरमा अब होइन, अब जीविकोपार्जन गर्नलाई चाहिँ अब पहिला त बुवा हुँदाखेरि अलिक सहज थियो, किनकि बुवाले नै हेर्नुहुन्थ्यो सबै कुराहरू। अब बुवा नभइसकेपछि चाहिँ अब त्यो कुराहरू सबै कुराहरू चाहिँ मम्मीको थाप्लोमा परेपछि चाहिँ परिवार उहाँहरूको त्यो एउटा सानो परिवार चलाउनलाई पनि अलिकति गाह्रो हुन थालेछ क्या है। अनि बबिताजी चाहिँ उहाँको भाइहरूभन्दा चाहिँ अलिकति धेरै नै ग्याप क्या, उमेरले अलिक ठुलै हुनुहुन्थ्यो। अनि भाइ बहिनीहरू चाहिँ अलिक साना सानै, उनीहरू चाहिँ भर्खर स्कुल सिस्कुल पढ्ने रहेछन् है। बबिताजी चाहिँ त्यतिखेरसम्म चाहिँ कलेज पढ्न थालिसक्नु भएको रहेछ। अनि अब घरको हालत त्यस्तो भइसकेपछि चाहिँ उहाँको मम्मीले चाहिँ के डिसाइड गर्नुभएछ भन्दाखेरि चाहिँ अब गाउँमा त अब त्यस्तो अब कामसाम गरेर चाहिँ अब उ गर्न सकिँदैन होइन, अब जीविकोपार्जन गर्न नसकेको भएर चाहिँ मम्मी चाहिँ काठमाडौँमा गएर चाहिँ काम गर्ने विचार गर्नुभएछ है। अनि त्यसपछि उहाँले अनि सबै कुरा चाहिँ मम्मी पनि काठमाडौँ गइसकेपछि चाहिँ उहाँकै जिम्मामा भएछ क्या त्यो कुराहरू है। उहाँकै उसमा पर्न थालेछ त्यो सबै कुराहरू। अब उहाँकै जिम्मामा परिसकेपछि चाहिँ अब भाइ बहिनीहरूलाई पनि पढाउनु पऱ्यो, आफू पनि पढ्नु पऱ्यो होइन। अनि त्यसरी नै समयहरू चल्दै रहेछ। अनि त्यसरी नै जीवन चल्दै गर्दाखेरि चाहिँ अब उहाँको चाहिँ अब कलेजमा पढ्दा पढ्दै आफूभन्दा सिनियर एकजना केटासँग चाहिँ उहाँको चाहिँ अब मायाप्रीति बस्न गयो भनौँ न, अफेयर चल्न थालेछ। अनि उहाँ प्लस टूसम्म त्यो कलेजमा पढुन्जेलसम्म चाहिँ उहाँहरूको दुईजनाको सम्बन्ध होइन, जुन केटा हुन्थ्यो केटा त उहाँ त पहिले पास आउट भएर जानुभयो एक वर्ष अगाडि। त्यसपछि एक वर्ष उहाँ बाह्र पढुन्जेलसम्म उहाँहरूको सम्बन्ध राम्रो। अनि उहाँको जुन केटा हुनुहुन्छ उहाँ पनि घर आउने जाने सबैजना हेल्पफुल गर्ने सहयोग गर्ने त्यस्तो खालको हुनुहुँदो रहेछ। अनि समय राम्ररी बित्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ के थाहा पाउनुभयो भन्दाखेरि त्यो केटाले चाहिँ उहाँलाई चिट गरिरहेछ जस्तो उहाँले थाहा पाउनुभयो क्या। चिट गर्दो रहेछ, उहाँसँग पनि लागिरहेछ, तर उहाँ लगायत अरूसँग पनि बोलिरहेको होइन, अरूसँग घुम्न गएको। हुनु त उहाँलाई उहाँको साथीहरूले नि भन्ने रहेछन् होइन, फलानु चाहिँ सँग चाहिँ घुमिरहेछ तेरो केटा यस्तो यस्तो होइन। तर उहाँलाई चाहिँ के लाग्दो रहेछ भन्दाखेरि आफूले आँखाले नदेखेसम्म त अब विश्वास गरिँदैन नि त होइन, किनकि आफूले मन पराएको मान्छेले कहिले पनि आफूलाई धोका दिँदैन भन्ने लाग्छ। त्यही भएर उहाँलाई पनि त्यस्तै लाग्यो होइन। साथीभाइले चाहिँ अब सायद उनीहरूको त्यो माया प्रीति देखेर डाहा गर्ने भए भन्ने भयो, त्यही भएर चाहिँ उहाँले चाहिँ त्यो कुराहरूलाई पत्याउनु भएन त्यस्तरी। तर एक दिन अचानक उहाँले चाहिँ आफ्नो बोयफ्रेन्डलाई चाहिँ एउटा रेस्टुरेन्टमा अर्कै कुनै युवतीसँग चाहिँ भेट्नुभयो क्या। त्यो भेटिसकेपछि त्यो दिन चाहिँ त्यो केटाले चाहिँ उहाँलाई चाहिँ ढाँट दियो है, उहाँलाई चाहिँ मेरो अब कजनको बहिनी हो यताउता भनेर चाहिँ अब ढाँट दिइसकेपछि त जुन दृश्य जसरी उहाँहरू बसिरहेको थियो कुनै पनि कजन होइन दिदीबहिनीहरूसँग त्यसरी बसिँदैन भन्ने उहाँलाई लाग्यो क्या। त्यसपछि उहाँलाई के लाग्यो भने यो यसले चाहिँ मलाई चिट गर्न थाल्यो, अब यसलाई चाहिँ अलिकति पार लाउनलाई चाहिँ के गर्नु पर्ला होइन, अब यसरी त हुँदैन, यसले चाहिँ यसको आफ्नो जिन्दगी त बर्बाद पारे पारे हुँदा हुँदा मेरो पनि जिन्दगी बर्बाद पार्छ होइन, कि त अब एकजनासँगै बस्नु पऱ्यो कि त यस्तो हुनु भएन भन्ने भएपछि उहाँले चाहिँ उहाँको आन्टीको थ्रुबाट चाहिँ के कुरा थाहा पाउनुभयो भन्दाखेरि चाहिँ उहाँहरूले केही होइन अब उहाँहरूकै अब टोल छिमेकमा भनौँ न, आन्टीको टोल छिमेकमा एकजना दिदी हुनुहुँदो रहेछ, जो दिदी चाहिँ यो काला जादुहरू चाहिँ गर्नुहुने रहेछ क्या। उहाँले चाहिँ के गर्नुहुँदो रहेछ भन्दाखेरि चाहिँ कुनै पनि काम पैसामा चाहिँ गर्नुहुन्न रहेछ क्या। मैले पैसा दिएँ र मैले पैसा दिइसकेपछि त्यो बापत उहाँले चाहिँ केही लगाइदिने होइन, अब त्यो चाहिँ ब्ल्याक म्याजिक गरिदिने, त्यो चाहिँ गर्नुहुन्न रहेछ। उहाँले चाहिँ कसरी चाहिँ गर्नुहुँदो रहेछ भन्दाखेरि कसैलाई ब्ल्याक म्याजिक लगाउनु पर्यो, कसैलाई सम्मोहन गर्नु पर्यो भने चाहिँ त्यो लगाइदिन चाहिँ सक्नुहुने रहेछ, तर त्यस बापत चाहिँ उहाँले चाहिँ विभिन्न कुराहरू चाहिँ डिमान्ड गर्नुहुने रहेछ, जस्तै घरायसी सामानहरू किन्न लगाउने होइन, कहिले चामल किन्न लाउने होला, कहिले केही सामान किन्न लाउने होला, कहिले केही सामान किन्न लाउने होला, त्यस्तो चाहिँ गर्नुहुने रहेछ क्या। अनि त्यो भइसकेपछि एकचोटि चाहिँ उहाँलाई चाहिँ एकचोटि बुझी हेरौँ के कसो रहेछ भनेर चाहिँ उहाँ चाहिँ आन्टीसँग होइन, उहाँकै आन्टीसँग चाहिँ को थ्रुबाट चाहिँ त्यहाँदेखि चाहिँ जानुभयो अनि भेट्नुभयो। अनि भेटिसकेपछि उहाँले चाहिँ जो दिदी हुनुहुन्थ्यो जसले चाहिँ त्यो ब्ल्याक म्याजिकहरू गर्नुहुन्थ्यो उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ विगत केही वर्षदेखि म एकजना केटासँग प्रेममा छु हामी होइन, तर अहिले आएर चाहिँ यसले चाहिँ मलाई अलिकति चिट गरिरहेछ होइन, मलाई चाहिँ भन्दैन कति कुराहरू होइन, हामीसँग हाम्रो बिचमा छ, अब हुनु त हाम्रो बिचमा सबै राम्रो रिलेसन छ, तर पनि मलाई नभनेर ढाँटी ढाँटी यस्तो यस्तो चाहिँ भइरहेछ होइन। अनि यस्तो कारणले गर्दा मैले मेरो परिवारलाई राम्रो हेर्न पाएको छैन, मेरो मम्मी पनि यहाँ हुनु टाढा, हामी यसरी बसिरहेको छौँ होइन, त्यसै त हामीलाई दुनियाँ मान्छेहरूले अनेक थरी नाना थरी भनिरहेको हुन्छ होइन, त्यही भएर अनि यस्तो भएको छ, त्यसको हल निकालिदिनु पऱ्यो भनेर चाहिँ उहाँ त्यो दिदी कहाँ जानुभयो। र त्यो दिदीले चाहिँ के भन्नुभयो भने ठिकै छ, त्यसको लागि चाहिँ ठुलो कुरो केही छैन, म एउटा चाहिँ यसलाई चाहिँ बन्धनमा बाँधिदिनेछु होइन, यसलाई यो बन्धनमा बाँधिसकेपछि चाहिँ तिमीले चाहिँ बेला बेला उसलाई चाहिँ याद गर्नु केटालाई होइन, त्यसमा विभिन्न हरकतहरू हुने गर्छ, यो लगाइदिइसकेपछि होइन, यो सम्मोहन गरिसकेपछि चाहिँ यो लगाइदिइसकेपछि चाहिँ यसले चाहिँ अरूलाई चाहिँ हेर्दैन भन्ने भइसकेपछि चाहिँ, तर यो एकचोटि मात्र गरेर चाहिँ हुँदैन है, बारम्बार गरिरहनु पर्ने हुन्छ यसलाई, किनकि यो बाँध्नलाई भनेको चाहिँ तन्त्र मन्त्रले कतिजनाको चाहिँ ग्रहमा पनि भर पर्ने हुन्छ होइन, तर यो पैसाको लागि होइन, यो गरे बापत चाहिँ तिमीले मलाई यो चिज चाहिँ दिनुपर्ने हुन्छ भनेर चाहिँ उहाँहरू बिचमा त्यो डिल भयो होइन। अनि त्यसपछि हुन्छ नि त भनेर त्यो दिदीले चाहिँ त्यो केटाको फोटो मगाउनु भयो है। अनि केटाको फोटो मगाएपछि उहाँ युवती जो मन जसलाई बबिताजीलाई पनि अगाडि राखियो होइन। अनि बबिताजीको लाई अगाडि राखेपछि त्यस दिन चाहिँ त्यो केटाको फोटो अगाडि राखेर होइन, अनि त्यो केटाको फोटो राखिसकेपछि त्यो केटाकै आकृतिको चाहिँ एउटा डल है, त्यो डल अगाडि राखेर अनि विभिन्न त्यहाँनिर दुब होइन, अनि अरू अरू कुराहरू होइन, त्यो एकदम सानो सानो कुराहरू क्या, ढुङ्गा यस्ता यस्ता कुराहरू त्यो दिदीले त्यस्तो कुराहरू अगाडि राख्नुभयो र हड्डीहरू राखेर खै कुनै के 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 मन्त्र सन्त्र पढे जस्तो गरेर अनि त्यो केटाको माथि चाहिँ एउटा सियोले चाहिँ टक्क घोचिदिनु भयो क्या। अनि त्यो गरिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने अब यो एउटा चाहिँ यो चाहिँ के अरे यो पाउडर चाहिँ गएर चाहिँ पानीमा हालेर अथवा केही चिजमा हालेर चाहिँ केटालाई खुवाउनु होइन, उसलाई चाहिँ नभन्नु यो कुरा, तर यसरी चाहिँ तिमीले चाहिँ खुवायौ भने त्यो चाहिँ तिमी बाहेक अरूलाई हेर्ने छैन भनेर चाहिँ भन्नुभयो क्या। अनि त्यति भनिसकेपछि चाहिँ जसरी त्यो दिदीले भने बमोजिम होइन, उहाँले चाहिँ त्यही गर्न थाल्नुभयो क्या। जानुभयो, अनि जानु भइसकेपछि चाहिँ उहाँले चाहिँ आफ्नो केटालाई चाहिँ होइन, उहाँले चाहिँ त्यो कुरा चाहिँ पानीमा मिसाएर चाहिँ खुवाइदिनु भयो क्या। अनि खुवाएको केही समयपछि है, खुवाएको केही समयपछि चाहिँ मतलब 2-3 दिनपछि चाहिँ त्यस्तो त्यो केटा चाहिँ अरू कुनै त्यस्तो कुरामा चाहिँ लागेको चाहिँ उहाँलाई थाहा भएन क्या। उहाँलाई के लाग्यो भनेपछि अब पक्कै पनि यो चाहिँ उहाँ दिदीले भने जस्तो यो पक्कै पनि हुन थाल्यो है, यो चाहिँ एकदम राम्रो भएछ है भनेर चाहिँ उहाँलाई लाग्न थाल्यो। त्यसपछि समय त्यसरी नै बित्दै थियो। उहाँहरूको एक्जाम आयो, उहाँ एक्जाममा अलिकति व्यस्त हुनुभयो। एक्जाम हुन्जेलसम्म चाहिँ त्यति चाहिँ उहाँले आफ्नो केटालाई चाहिँ भेट्न चाहिँ पाउनु भएको चाहिँ थिएन है। अनि त्यतिखेर चाहिँ त्यति ग्याप भयो। अलिक दिनपछि फेरि के थाहा पायो भने एउटा साथीको थ्रुबाट चाहिँ उहाँले फेरि के थाहा पाउनु भने उहाँको केटा त फेरि अरूसँग कता मैले फलानु ठाउँमा देखेँ भन्ने कुराहरू थाहा पाउनु। त्यो थाहा पाउनु बित्तिकै फेरि पनि उहाँलाई चाहिँ रिस उठ्यो क्या है। रिस चाहिँ केटाप्रति चाहिँ उठेन कि उहाँलाई रिस चाहिँ त्यो दिदीप्रति चाहिँ उठ्यो क्या उहाँलाई। किन भन्दाखेरि चाहिँ अस्ति भर्खर त्यो दिदीले त फुकिदिनु भयो, मन्त्र लगाइदिनु भयो, त्यो गरेपछि त हुँदैन भन्नुभएको थियो होइन। अब फेरि यस्तो भइसकेपछि त यो त राम्रो भएन नि त, उहाँलाई त त्यो एकदम गाह्रो भयो नि त त्यसरी होइन। अब आफ्नो बोयफ्रेन्ड फेरि अरूसँगै लागिरहेछ भनेपछि त फेरि उहाँले चाहिँ त्यही ठाउँमा जानुभयो है। त्यही ठाउँमा जानुभयो। अनि उहाँ गइसकेपछि उहाँले चाहिँ अलिकति भन्नुभयो होइन, अब फेरि यस्तो भयो भनेपछि जो दिदी हुनुहुन्थ्यो उहाँले चाहिँ फुक्ने दिदीले चाहिँ के भनिदिनु भयो भन्दाखेरि चाहिँ यो चाहिँ मैले चाहिँ नबाँधिदिएको होइन, बाँधि नै रहेको छु, अहिले पनि देख्न सक्छु होइन, बाँधिरहेको छु, तर मैले तिमीलाई पहिला नै भनेको चाहिँ यसलाई चाहिँ बेला बेला फेरि पनि गरिरहनु पर्ने हुन्छ होइन। अब उहाँ दिदी चाहिँ कस्तो भने यत्तिकै नगरिदिने, नभनी नगरिदिने, फेरि गरिदिनु भयो त्यो दिन। फेरि त्यसरी नै उहाँले केही कुरा डिमान्ड गर्नुभयो, त्यो कुरा उहाँले पुर्याइदिनु भयो। त्यसपछिका दिनहरूमा चाहिँ राम्ररी नै बितिरहेको थियो होइन। त्यसपछि त उहाँको कलेज सलेज पनि सिद्धियो, अनि दुईजना त पछि सँगै पनि बस्न थाल्नुभयो क्या होइन। अनि त्यसरी सँगै बस्न थालिसकेपछि पनि उहाँहरू बिचमा चाहिँ अब कति कुराहरू चाहिँ अब सबै त मिल्छ भन्ने छैन नि त, कति कुराहरूमा खटपट हुन्छ होला होइन, त्यस्तो हुन थाल्यो। अनि उहाँलाई चाहिँ त्यो किनै सानो कुराले पनि खटपट भइहाल्यो भने नि उहाँलाई के लाग्ने भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ पक्कै पनि अरू कोही मनपर्छ, उहाँ मन पर्दैन, त्यही नै कारण हो भन्ने चाहिँ उहाँको मनमा जहिले पनि त्यस्तै त्यस्तै नकारात्मक सोचहरू चाहिँ आउन थालेछ क्या होइन। यो चाहिँ फेरि पनि लाग्न थाले जस्तो छ होइन, यस्तो भनेर केटाप्रति चाहिँ त्यस्तो हुने। अनि एक दिन चाहिँ उहाँहरू त्यसरी नै बजारमा डुल्दै हुनुहुन्थ्यो होइन। अनि बजारमा डुल्दै गर्दाखेरि उहाँहरू त्यो बजारमा किनमेल गर्दै हिँड्नुहुन्थ्यो होला सायद। डुल्दै गर्दाखेरि चाहिँ जुन केटा हुनुहुन्थ्यो, केटाको चाहिँ एकजना केटी साथी चाहिँ बाटोमा भेट भएछ है। त्यो भएपछि उहाँहरू गफ गर्न थाल्नुभयो। अनि गफ गर्न थालिसकेपछि बबिताजीलाई चाहिँ अब अरू केटीसँग गफ गर्ने बित्तिकै उहाँलाई त रिस उठ्छ। त्यो भइसकेपछि उहाँ चाहिँ अलिकति रिसाएको भावमा चाहिँ केटालाई हेर्दै हुनुहुन्थ्यो। तर उहाँलाई चाहिँ उहाँको जुन केटा छ त्यो केटा एकछिन गफ गरिसकेपछि उहाँले चाहिँ के भन्नुभयो भने उहाँलाई होइन, जाउँ जाउँ यहाँ नबसौँ, घर गइहालौँ, मेरो चाहिँ एकदम टाउको दुख्यो भन्नु थाल्नुभएछ क्या। घर जानुभयो, घर गइसकेपछि त फेरि केटालाई त केही पनि भएन, सन्चो भएछ। त्यो कुरा उहाँको केटाले उहाँलाई सेयर गर्नुभयो, भन्नु बबिताजीलाई चाहिँ भन्नुभयो होइन, मलाई त त्यहाँनिर अघि उसँग बोल्दाखेरि चाहिँ टाउको दुख्ने यस्तो हुन थाल्यो, मलाई आजभोलि खै किन किन यस्तो यस्तो भइरहेछ होइन। कुनै पनि केटीसँग बोली भने कहिले भमिटिङ हुने, टाउको दुख्ने, एकदम अल्छी लागे जस्तो यस्तो यस्तो भइरहेछ भन्ने कुराहरू गर्नुहुन्थ्यो क्या।
त्यो सुनिसकेपछि त उहाँलाई मनमा नै त गदगद हुन थालेछ क्या, हो होस् नहोस् त्यो दिदीको मन्त्र अथवा तन्त्र के हो त्यसले चाहिँ काम गर्यो होइन, अब चाहिँ यो चाहिँ एकदम राम्ररी नै काम गर्छ, यसले चाहिँ मलाई अब मजाले उ गर्छ भनेपछि त्यो हुँदै थियो। अनि समयहरू त्यसरी बित्दै थियो। बिस्तारै समय बित्दै जाँदाखेरि उहाँको केटाको चाहिँ सहर जानुपर्ने काम पर्यो, काठमाडौँ जानुपर्ने काम पर्यो। काठमाडौँ जानुपर्ने काम परिसकेपछि त अब उहाँ र उहाँ त अलिकति लङ डिस्टेन्स हुने भयो अब त्यहाँ होइन। त्यसै त उहाँलाई अब त्यो अलिकति जेलेसी फिल हुने होइन, भनेपछि त अब काठमाडौँमा गएपछि पक्कै पनि अरूसँग लाग्ला केही होला भन्ने त उहाँलाई हुन्छ नि त। अनि उहाँले चाहिँ अब उहाँ चाहिँ एउटा कुरामा के ढुक्क हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ अब चाहिँ यसलाई चाहिँ यस्तो त केही पनि हुँदैन, यो मैले उ गरिसकेँ, अब त यो लाग्दैन होइन भन्ने भयो। त्यो ढुक्कमा केटालाई चाहिँ पठाइदिनु भयो। केही समय उहाँ र केटाको सम्पर्क भयो मजाले, फोनमा कुरा पनि हुने। तर बिस्तारै समय बित्दै जाँदाखेरि केटाले उहाँलाई फोन गर्नै छाड्दैछ, रिप्लाई पनि गर्न छाड्यो, फोन पनि गर्न छाड्यो। अब फेरि पनि उहाँलाई चाहिँ के लाग्यो, मनमा त अब ढ्याङ्ग्रो बनिदिने भयो होइन, पक्कै पनि यो चाहिँ कोहीसँग लाग्यो। अब हुन्छ नि त, नबोलिसकेपछि नभेटिसकेपछि मनमा अनेक थरका तर्कना आउने होइन, नेगेटिभ थटहरू आउने, त्यस्तै हुन थाल्यो भनौँ न। अब त्यस्तो थट आउन थालिसकेपछि त अब केटाप्रति चाहिँ अब अलिकति घृणा जाग्ने यहाँ ऊ होइन, त्यो भयो। केही समयसम्म अब कुरै पनि भएन। अनि त्यो भइसकेपछि उहाँलाई चाहिँ फेरि त्यो दिदीलाई भेट्न मन लाग्यो क्या होइन। अब एक महिना भनेर गएको केटा होइन, गएको 3-4 दिनमै सम्पर्कविहीन, एक महिना भइसक्दा पनि नआइसकेपछि चाहिँ उहाँलाई चाहिँ एकदम जेलसी फिल होइन, अब यो त हुँदैन, यो केटा पक्कै पनि कोहीसँग लागिसक्यो, यो माताले नि भने उल्टो हो कि भनेर उहाँलाई एकदम त्यो एउटा ऊ भयो क्या, डाहा नै भयो भनौँ न। त्यो भइसकेपछि फेरि पनि उहाँ माता कहाँ जानुभयो, ए माता होइन, फेरि पनि उहाँ त्यही जान्ने मान्छे कहाँ जानुभयो, त्यो दिदी कहाँ। त्यहाँ गइसकेपछि फेरि पनि उहाँले कुरा राख्नुभयो, केटा त अब मलाई छोडेर काठमाडौँ गएको, आउँदै आएन, फोन पनि गर्दैन, यस्तो यस्तो भन्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब मैले लगाइदिनु पर्ने तन्त्रहरू मन्त्रहरू जे जे थियो त्यो मैले गरिदिइसकेँ, विधिहरू पनि गरिदिइसकेँ होइन, त्यो कोहीसँग अब लाग्नेवाला छैन, कोहीसँग बोल्छ भने त्यसलाई गाह्रो हुन्छ होइन, त्यसले हेर्न सक्दैन, त्यसको टाउको दुख्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुराहरू गर्नुभयो। हुन त त्यो कुरा त उहाँलाई पनि थाहा थियो, तर अब यो कुरा नभइरहँदाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो कुराले चाहिँ अलिकति गाह्रो बनाइरहेको थियो होइन। फेरि पनि एकचोटि गरिदिनु न भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो होइन। अब चाहिँ गरिदिनु मात्र होइन, अब चाहिँ मसँगै मात्र बस्ने बनाइदिनु होइन, अन्त मबाट चाहिँ टाढिन नपरोस् यो होइन, यो मसँगै हुनुपर्छ भन्ने बनाइदिनु भने चाहिँ यसको अब यो कुरा गर्नको लागि चाहिँ यसमा चाहिँ अलिकति विधिमा चाहिँ फरक हुन्छ होइन, अलिकति तिमीले यो सामानहरू जुटाउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ तिमी पनि मसँग त्यस दिन चाहिँ त्यस रात चाहिँ बसेर चाहिँ त्यो कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेर चाहिँ उहाँहरूले बिचमा चाहिँ बसेर चाहिँ छलफल गर्नुभयो र त्यो कुराहरू जसरी विधि गर्नुपर्छ भन्ने भयो त्यो कुराहरू उहाँहरू बसेर गर्नु पनि भयो होइन। अनि त्यो गरे बापत चाहिँ जुन जान्ने हुनुहुन्छ उहाँले चाहिँ यसपालि चाहिँ अलिक ठुलो डिमान्ड गर्नुभएछ क्या। यसपालि चाहिँ उहाँले वासिङ मेसिन चाहिन्छ भनिदिनु भएछ। उहाँले त हुन्छ त भन्नुभयो केटाको लागि होइन, केटा त आफूलाई आफ्नो बनाउनु पर्ने छ, तर वासिङ मेसिन दिन सक्ने खालको क्षमताको त उहाँ हुनुहुन्न थियो। यसै पनि उहाँको परिवार त अलिक चिन्ह अवस्थाको भएर उहाँलाई त अब कसले हेरिरहेको थियो भन्दाखेरि त्यही केटा र उहाँको मम्मीले होइन, उहाँहरूकै भरमा उहाँहरूको घर टिकिरहेको थियो भनौँ न, त्यसरी नै चलिरहेको थियो होइन। भाइ बहिनीहरू अझ साना सानै थिए अझै। त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ त्यो डिमान्ड गरिदिएपछि त्यो गराइदिइसकेपछि चाहिँ उहाँ चाहिँ हुन्छ भनेर त त्यो ठाउँ त्यो दिदीकोबाट निस्किनु भयो। तर निस्किसकेपछि चाहिँ उहाँले डिमान्ड पुऱ्याउनु भएन है। त्यो नपुऱ्याइदिइसकेपछि चाहिँ अब समयहरू त्यसरी बित्दै जाँदा त अब त उहाँलाई पो ऊ हुन थाल्यो क्या, उहाँ अब कोहीसँग बोल्नुहुन्छ, कोहीसँग गफ गर्नुहुन्छ, कुनै केटाप्रति अरू कोही मान्छेहरूसँग होइन, उहाँलाई पो त्यस्तै क्या जुन चाहिँ केटालाई हुन्छ। एक दिन त उहाँलाई त त्यसरी नै गफ गर्दै गर्दाखेरि त रगतै भमिट गर्नुभएछ क्या। त्यो भएपछि त फेरि होइन यो त उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि अब जसरी रगतै आउने गरी उहाँले भमिट गरिसकेपछि त उहाँले त यो त पक्कै पनि अब अरू कुनै रोग लाएर होला भन्नुभयो। जचाउन पनि जानुभयो, जचाउँदा पनि केही पनि आएन त्यस्तो रिपोर्टमा होइन, सबै सामान्य नै छ भन्ने कुराहरू भयो। तर उहाँलाई त अब उहाँ पो अब हाबी हुन थाल्नु, उहाँलाई नै त्यो अब जसरी उहाँले अब केटालाई भन्नुहुन्छ उहाँलाई पो त्यस्तो हुन थाल्यो क्या। अनि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि होस् नहोस् पक्कै पनि यो काम चाहिँ अरू कसैको नभएर त्यही दिदीको हाबी गरिरहेछ मलाई, किनकि मैले त उहाँले भनेको जस्तो पुऱ्याउनु त सकेको छैन होइन, त्यही नपुर्याइदिएकै कारणले गर्दा होला यस्तो भएको होइन, मैले यो पुऱ्याउन सकिनँ त्यही भएर मलाई चाहिँ यसले चाहिँ हाबी गरिरहेछ भन्ने भयो। त्यसपछि अलिक दिनपछि उहाँको केटा पनि आउनुभयो, तर केटा आउनुभयो, तर केटा चाहिँ अब आएर अब सँगै देख्दा भेट्दा पनि अब त्यस्तो बोलचाल हुन छाड्यो क्या तिनीहरूको, उहाँहरूको उल्टै तर्किन पो थाल्नुभयो। उहाँ त अरू केटीहरूसँग त तर्किनु हुन्थ्यो हुन्थ्यो, हुँदा हुँदा उहाँसँग पनि तर्किन थाल्नुभयो क्या। अनि उहाँलाई के लाग्यो, यो होस् नहोस् यो बिगार गर्ने मान्छे चाहिँ पक्कै पनि त्यही नै हो होइन, अब कसरी हुन्छ जे होस् अब उहाँले भनेको डिमान्ड चाहिँ बरु पुऱ्याइदिनु पर्ला भन्ने चाहिँ उहाँलाई लाग्यो। र जसो तसो उहाँले ऋण दिन गरेर कसरी हुन्छ उहाँलाई चाहिँ एउटा वासिङ मेसिन किनिदिएर फेरि जानुभयो क्या त्यो ठाउँमा। अनि त्यो ठाउँमा गइसकेपछि चाहिँ उहाँले चाहिँ गएर चाहिँ अनि के भन्नुभयो भन्दाखेरि अब तपाईँले त अस्ति डिमान्ड गर्नुभएको थियो, त्यो बेला भने पुऱ्याउन सकिनँ, तर मलाई पो यस्तो यस्तो हुन थाल्यो त, अहिले त यस्तो यस्तो हुन थाल्यो भनेपछि त्यो दिदीले के भन्नुभयो भने त्यो चाहिँ मैले नै गरेको हो होइन, मलाई अलिकति तिमीले धोका दिए जस्तो लाग्यो होइन, मैले त तिमीले भनेको बमोजिम सबै चिजहरू गरिदिइरहेको थिएँ, तर तिमीले त मलाई नै धोका दिइसकेपछि त मैले त केही न केही त गर्नु पऱ्यो, त्यही भएर यो मैले हाबी गरेको हो भनेपछि उहाँलाई त्यो अब अलिकति अनहेल्दी जस्तो फिल भएको कुरा चाहिँ जब उहाँले त्यो दिदीले एउटा डल निकाल्नुभयो, त्यो डलबाट एउटा सियो निकाल्नुभयो क्या, त्यहाँनिर दुईवटा किसिमको डल देख्नुभयो त्यो दिन उहाँले, एउटा केटाको एउटा केटीको है। केटाको डल उहाँले आफ्नै केटाको लागि पारेको हो र केटीको डल त अरू कोही नभएर उहाँ नै रहेछ क्या। त्यही भएर चाहिँ त्यो जब सियो निकालेपछि उहाँलाई उहाँको जिउ त चङ्गाई भए जस्तो भयो है। अनि त्यो भइसकेपछि चाहिँ अब उहाँलाई चाहिँ के लाग्यो भन्दा यस्तो यस्तो तन्त्र मन्त्र खेलिरहँदाखेरि त भोलिको दिनमा त यिनीहरूले नकारात्मक ऊ होला, हाबी होला, यताउता होला भन्ने भयो क्या। अनि त्यो भइसकेपछि चाहिँ फेरि माता त्यो दिदीले चाहिँ ल अब केही हुँदैन तिमीलाई, ठिक छ, तिमीले जे होस् मैले भनेको तिमीले पुऱ्याएनौ भने चाहिँ पक्कै पनि म चाहिँ फेरि त्यसको चाहिँ बदला लिन्छु है भन्ने कुराहरू गर्नुभयो। अब उहाँलाई चाहिँ अब त्यो तन्त्र मन्त्र खेलाउनेसँग अब त्यस्तो गर्नु पनि काम छैन, बरु अबदेखि आउँदिनँ म भनेर चाहिँ उहाँ चाहिँ लाग्नुभयो आफ्नै ठाउँमा। समय त्यसरी बित्दै थियो उहाँको। त्यसपछि चाहिँ उहाँको केटाको हालत त झन् खराब झन् खराब हुन थाल्यो क्या, कमजोरी हुन थाल्नुभएछ। हुनु चाहिँ उहाँसँगै बस्नुहुन्थ्यो होइन, तर एकदम कमजोरी हुन थाल्नुभएछ क्या। हस्पिटलमा पनि उहाँ काठमाडौँ हुँदा पनि उहाँसँग सम्पर्क नहुनुको कारण के रहेछ भन्दाखेरि चाहिँ उहाँ हस्पिटलमा चाहिँ हस्पिटलाइज हुनुभएको रहेछ। केही समय त उहाँले आफूलाई चाहिँ के भयो भनेर जनाउनु जाँदाखेरि त्यहीँनिर हस्पिटलमा बस्नु पर्ने कारण भएको भएर चाहिँ उहाँहरूको त्यस्तो कुराकानी चाहिँ नभएको रहेछ। बुझ्दै जाँदाखेरि उहाँलाई चाहिँ पछि थाहा भयो कि यस्तो यस्तो कारणले चाहिँ यस्तो भएको रहेछ भन्ने कुरो हो होइन। अनि उहाँले चाहिँ दिनरात अब आफ्नो केटालाई देखिरहँदाखेरि चाहिँ उहाँलाई के लाग्यो भन्दाखेरि चाहिँ यसको बिचरा उसको हालत बिगारिदिएको त मेरै कारणले गर्दा हो होइन, म एउटा के अरे मैले यो अरूसँग नलागोस् भनेर यसो गरेर बिचराको त अब ऊ नै रहेन भन्ने त उहाँ हुनुको त अस्तित्वै रहेन नि त भन्ने चाहिँ उहाँलाई त्यो फिल हुन थाल्यो क्या। मैले आफ्नै केटालाई चाहिँ के अरे मृत्युमा धकालेको जस्तो फिल भएछ क्या उहाँले। अनि उहाँले चाहिँ के विचार गर्नुभयो, त्यो त्यो उहाँको केटाको त्यो हालत देखिसकेपछि त उहाँले फेरि एकचोटि चाहिँ त्यो दिदीलाई भेट्ने चाहिँ विचार गर्नुभयो होइन। भेट्ने विचार गरिसकेपछि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो दिदीलाई, मैले चाहिँ जे जे गरेँ अहिलेसम्म मेरो केटाको लागि, मैले पाउनको लागि होइन, उहाँले वशीकरणहरू गर्ने कामहरू जे जे गर्नुभयो, अब चाहिँ यो नगर्ने, यो सबै चिजहरू फुकाइदिनु होइन, अब म चाहिँ त्यसरी हाबी गर्न चाहन्न, ऊ त अब एकदम बिरामी हुन थाल्यो होइन, एकदम मैले त अब कसरी हेर्ने, मैले यता केटालाई पनि सम्हाल्नु परेको छ, यता घर परिवार पनि सम्हाल्नु परेको छ, सबै कुरा त्यो त म अहिलेको यत्रो भर्खरको उमेरमा म त्यत्रो प्रेसर लिएर त अब ऊ गर्नै गाह्रो हुन्छ भन्ने कुराहरू गरिसकेपछि चाहिँ जो दिदी हुनुहुन्थ्यो जसले यो ब्ल्याक म्याजिक गर्नुहुन्थ्यो त्यो दिदीले के भन्नुभयो भने अब चाहिँ त्यो केटालाई चाहिँ केही पनि गर्न सकिँदैन, ऊ अरू केटाहरूसँग पनि हेर्दैन, उसको जीवन नै अब अरूसँग गयो कि त उसको लाइफ नै अब ऊ यदि इनकेस गइहाल्यो भने नि उसको जीवन राम्ररी कट्दैन होइन, केही न केही त हुन्छ उसलाई बिगार, किनकि यो त अब नलाउने तन्त्र लगाएको छौँ हामीले यसमाथि, त्यही भएर चाहिँ यसले चाहिँ यो कुराले चाहिँ हाबी गरिरहेको हो, बरु तिमी बिहा गर होइन, तिमीहरू दुईजना बिहा गर्यो भने चाहिँ राम्ररी चाहिँ खुसी साथ बस्न सक्छौ, ऊ अब कुनै त्यस्तो अरूहरूसँग लाग्ने छैन, किनकि यो सम्मोहन भन्ने लगाइसकेपछि यो लगाउन मिल्छ उतार्न मिल्दैन भनिदिनु भयो क्या होइन। तिमीले मलाई भोलिको दिन धेरै कुरा यो के के धेरै अरू चिजहरू ल्याएर पनि देऊ भने पनि मैले चाहिँ त्यो गरिदिन सक्दिनँ, मलाई लगाउन आउँछ फुकाउन आउँदैन होइन, फुकाउने उनी विधि नै जानेको छुइनँ मैले होइन, मैले त आफ्नो आवश्यक पर्ने कामको भएर तिमी आफै आएको भएर चाहिँ मैले यो कुराहरू गरेको हो भन्ने कुराहरू गर्नु। त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ बुझिहाल्नुभयो कि योभन्दा अरू उपाय छैन, अब उहाँहरू एक हुनैपर्छ भन्ने भयो। अनि त्यस्तो भइसकेपछि चाहिँ अलिक दिनमा चाहिँ उहाँको मम्मीले चाहिँ उहाँलाई चाहिँ के भन्नु भन्दाखेरि त्यहाँको चाहिँ अब सबै चिजहरू ड्याङडुङ छोडेर चाहिँ तिमीहरू सबैजना काठमाडौँ नै आओ होइन, अब काठमाडौँमै बस्नुपर्छ, मैले यहाँ राम्रो ठाउँहरू पाइसकेँ भनेर उहाँले चाहिँ आफ्नो उहाँको मम्मीले चाहिँ काठमाडौँमा बोलाउनु भयो क्या उहाँलाई, बबिताजीहरूलाई। अनि उहाँ बबिताजीहरू आफ्नो भाइहरूलाई नै बोकेर उहाँ यतै आउनुभयो काठमाडौँमा। अनि काठमाडौँमा बस्न थाल्नुभयो मम्मीसँग। अनि त्यसपछि उहाँले चाहिँ अब आफ्नो मम्मीलाई नै कुरा राख्नुभयो होइन, उहाँको केही समयदेखि चाहिँ अब केटासँग चाहिँ प्रेमी हुनुहुन्छ यस्तो यस्तो भन्ने कुराहरू भयो। त्यसपछि अब मम्मीलाई पनि लाग्यो होला एउटा हुर्किसकेको छोरी होइन, अब ऊ गर्नै पर्छ भनेर एकचोटि भेटौँ भनेर उहाँले आफ्नो केटालाई पनि बोलाउनु भयो। राम्रो लागिसकेपछि सबै कुराहरू राम्रो भएपछि उहाँको मम्मीले उहाँहरू दुईजनाको विवाह पनि गरिदिनु भयो क्या होइन। अनि यो कुरा चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ अहिले चाहिँ उहाँहरूको अब यो वैवाहिक जीवन भएको चाहिँ अब त्यस्तै तपाईँको 5 वर्ष जस्तो भयो होइन। अनि उहाँले चाहिँ 2-3 वर्ष हुँदाखेरि चाहिँ यो कुरा चाहिँ उहाँले आफ्नो हस्बेन्डलाई पनि भन्नुभएको रहेछ क्या होइन, मैले चाहिँ उहाँलाई पाउनुको लागि चाहिँ यस्तो यस्तो पनि हरकत गर्नु पर्यो होइन, जुन कुराहरू चाहिँ उहाँले चाहिँ अब पहिला थाहा थिएन होइन, उहाँको हस्बेन्डलाई त्यो दिन कस्तो भयो होला सायद होइन, जुन दिन चाहिँ सुन्नुभयो त्यो कुरा होइन, यसरी सम्मोहन गरेर एउटा कसैलाई मोहनी लाएर चाहिँ आफ्नो बनाउँदाको परिणामले झन्डै उहाँहरू दुईजनाकै ज्यान पनि गएको थियो भनौँ न। यदि त्यो दिन उहाँहरूले चाहिँ त्यो जुन दिदी हुनुहुन्थ्यो जसले चाहिँ यो ब्ल्याक म्याजिक गर्नुहुन्थ्यो उहाँलाई त्यो नगरिदिएको भए सायद उहाँहरू दुईजनाको जीवन पनि रहँदैन थियो होला क्या। एउटा चाहिँ यस्तै घटना हामीलाई चाहिँ अनि बबिताजीले चाहिँ हामीलाई लेखेर चाहिँ पठाउनु भएको थियो।
भनेपछि हाम्रो चाहिँ आफैले तपाईँको चाहिँ भन्नाले आफैले चाहिँ जुन जुन कार्य गर्यो हाम्रो उहाँलाई चाहिँ त्यही कार्यले नै हुन्छ नि पिरोलेको रहेछ होइन।
हजुर, बबिताजीलाई चाहिँ
बबिताजीलाई चाहिँ त्यही कार्यले पिरोलेको रहेछ। तर पछि उहाँले त्यो कुरा चाहिँ जे होस् कन्फेस पनि गर्नुभयो, मैले यस्तो यस्तो गरेको थिएँ, यस्तो यस्तो गरेको थिएँ भनेर होइन।
हजुर हजुर
कन्फेस गरिसकेपछि चाहिँ उहाँको हस्बेन्डले चाहिँ केही पनि भन्नु भएन, त्यस्तो केही पनि भन्नु भएन।
हजुर के पनि भन्नु भएन।
जे होस् उहाँले कन्फेस गर्नुभयो र अहिले चाहिँ उहाँहरूको दाम्पत्य जीवन एकदमै खुसियालीपूर्वक बितिरहेको छ भन्नुभयो नि त।
हजुर
यो चाहिँ एकदमै तपाईँको अब भनौँ न आफैले निम्त्याएको समस्याको एउटा चाहिँ होइन, त्यही भएर भनिन्छ नि त यस्तो चिजहरूमा चाहिँ अलौकिक कुराहरूमा चाहिँ मान्छेहरू अब जानी जानी पर्नु हुँदैन। यसले चाहिँ तपाईँको चाहिँ आफ्नो मात्र नभएर तपाईँको अर्काको जिन्दगी पनि बर्बाद गर्छ होइन।
हजुर
यस्तो घटनाहरू विभिन्न ठाउँमा भएको सुनिन्छ, त्यस्तै एउटा यो पनि नमुना घटना भयो होइन। अनि हामीसित अरू पनि यस्तै केही घटनाहरू छन् त सर? के छ अब यो त छोटो छ होइन, अरू केही छ त?
अर्को एउटा छ मसँग घटना होइन, यो चाहिँ हामीलाई सागरजीले पठाउनु भएको छ पोखरादेखि। सागरजीलाई चाहिँ यो वर्ल्ड कपको दिन होइन, जुन चाहिँ फुटबल हेरेको दिन चाहिँ साथीको घरमा जाँदाखेरि घटिएको एउटा घटना त्यही प्रस्तुत गर्न चाहन्छु।
ए हुन्छ नि त, सुरु गरौँ न त है त।
यो घटना चाहिँ हामीलाई सागरजीले पठाउनु भएको हो। सागरजीले चाहिँ यो पोखराबाट पठाउनु भएको छ हामीलाई है। अनि त्यतिखेर चाहिँ सागरजी चाहिँ काठमाडौँमा चाहिँ बस्नुहुने रहेछ होइन, अनि काठमाडौँमै पढ्नुहुने रहेछ एउटा कलेजमा। अनि यहाँ चाहिँ उहाँ दाईहरूसँग बस्नुहुने रहेछ। अनि दाई चाहिँ घरको घरायसी कामले गर्दाखेरि चाहिँ उहाँको दाई चाहिँ घर जानुभएको रहेछ है। अनि अब वर्ल्ड कपको माहौल होइन, अब 2022 मा चाहिँ अब वर्ल्ड कप भएको थियो नि त, वर्ल्ड कपको माहौल। अनि वर्ल्ड कपमा चाहिँ अब जे होस् अब सबैजनालाई चाहिँ फुटबल हेर्न मन लाग्छ नि त। अब त्यसै गरी उहाँलाई नै हेर्न त मन थियो। अब घरमा अब कोठामा चाहिँ अब दाईहरू नहुने भएको भएर चाहिँ अब कोठामै बस्नुपर्ने भयो उहाँलाई। तर उहाँलाई चाहिँ उहाँको साथीले चाहिँ फोन गरेर के भन्नुभयो भन्दाखेरि, आज चाहिँ फुटबल हेर्न मेरोमा आइज, मेरो घरमा ठुलो टिभी लिएर आएको छ होइन, आज मस्त फुटबल हेर्नुपर्छ, फेरि आज फाइनलको पनि दिन होइन, अर्जेन्टिना र फ्रान्स तेरो र मेरो टिम होइन, आइज मजाले बाजी ठोक्नुपर्छ, मजाले फुटबल हेर्दै बस्नुपर्छ आइज भनेर चाहिँ उहाँको साथीले चाहिँ उहाँलाई चाहिँ भन्नुभएको रहेछ। अनि त्यो भनिसकेपछि उहाँलाई चाहिँ हुनु पनि हो, घरमा एक्लै के हेर्नु, घरमा बसेर हेर्ने भनेको उहाँले मोबाइलमै हो क्यारे होइन। अब सबैजना मान्छेहरूसँग टक्क मिलेर टक्क टिभी नै हेरेर बस्नु पायो त मजा पनि हुन्छ नि त भनेर उहाँ चाहिँ आफ्नो कोठामा चाहिँ तालासाला लाएर चाहिँ साथीकोमा जानुभयो। अनि फाइनलको दिन होइन, फाइनल गेम हेर्नलाई मजाले बसिरहनु भएको थियो। अनि गेम हेर्दै गर्दाखेरि चाहिँ अब तपाईँको अब सुरुवाती चरणमै अब अर्जेन्टिनाले त ड्याङ ड्याङ गोल हान्दैछ नि त। अनि त्यो गोल हानिदिइसकेपछि चाहिँ उहाँलाई के लाग्यो भन्दाखेरि चाहिँ अब आफूले सपोर्ट गरेको टिमले चाहिँ जित्ला जस्तो छैन, यो हेर्नुभन्दा त नहेर्नु बेस भनेर चाहिँ उहाँले चाहिँ साथीलाई ए म चाहिँ अब हेर्दिनँ, म चाहिँ अब हरेस खाइसकेँ, हार मानिसकेँ, म चाहिँ अब हेर्दिनँ भन्नुभएको छ। अनि उहाँको साथीले चाहिँ यस्तो इन्ट्रेस्टिङ भइरहेछ गेम, किन हेर्न हेर भनेर भन्दा नै उहाँलाई चाहिँ अब मायै मरेछ कि अब सपोर्ट गरेको टिमले अब जित्ला जस्तै लागेन उहाँलाई। अनि त्यो भइसकेपछि उहाँको साथीले चाहिँ उहाँलाई के भन्नुभएछ, जान त सुत्दै गर्न त माथि गएर भन्नुभएछ। अनि अब उहाँ त आएदेखि नै अब त्यहाँनिर आएर त्यही टिभी कोठामा बस्नुभयो, अनि त्यही डाइनिङ हल, उहाँले चाहिँ आफ्नो साथीको त रुम पनि देख्नु भएको छैन। अनि त्यसपछि उहाँले चाहिँ उहाँको साथीले चाहिँ उहाँलाई चाहिँ भाइलाई चाहिँ जा दाइलाई माथि लगेर सुताइदे भन्नुभएछ र अनि उहाँलाई लिएर गएर माथि कोठामा चाहिँ लगिदिनु भयो है। अनि माथि कोठामा लगिदिनु भयो। अनि माथि कोठामा लगिसकेपछि चाहिँ उहाँलाई चाहिँ कोठामा चाहिँ सुत्न चाहिँ पठाइदिनु, उहाँ चाहिँ सुत्दै हुनुहुन्थ्यो है। अनि सुत्दै हुनुहुन्थ्यो, तर अनि उहाँ अब जाने बित्तिकै त ओछ्यानमा पल्टिने बित्तिकै के निन्द्रा लाग्थ्यो र होइन। अब आफूले भने टिम हारे ऊ भनेर आफ्नै मनमा यति कुरा खेलाउँदै बसिरहनु भएको थियो है। अब त्यसपछि एकाएक उहाँ टोलभरि अब सबैतिर फुटबल हेरेर हुन्छ, एकाएक गोल भन्न थाल्छन् होइन, फेरि अर्को एक गोल हानेछ, ढुट्टो हान्ने भयो आफ्नो टिमलाई भन्दै त्यसरी नै मनमा कुरा खेलाउँदै सुत्नु भइरहेको थियो। उहाँ सुतेको अब त्यस्तै 15-20 मिनट जति होइन, अब उहाँ निन्द्रामा पनि होइन, अब बिउजिनु पनि भएको छैन होइन, सपनामा नि होइन, विपनामा नि होइन क्या, तन्द्रामा क्या हो, त्यस्तो अवस्थामा हुनुहुन्थ्यो अरे। त्यतिखेर उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ उहाँकै त्यो झ्यालपट्टि कसैले आएर चाहिँ ढकढक ढकढक गरेछ क्या है। अनि झ्यालपट्टि ढकढक गरिसकेपछि चाहिँ उहाँले चाहिँ के रहेछ त भनेर चाहिँ उठेर चाहिँ पर्दा खोलेर यसरी हेर्नुभयो, कोही पनि छैन। बकाइदा त्यो सिसामा ढ्याकढ्याक हान्दाखेरि कस्तो आवाज आउँछ, ठ्याक्कै त्यस्तै ढ्याङ ढ्याङ गर्दाखेरि त्यो आवाज सुन्नुभएको थियो क्या, तर त्यहाँ गएर हेर्दा कोही पनि छैन। एकछिन त अचम्म पनि लागेछ उहाँलाई होइन, ए के होइन होला यस्तो भनेर फेरि उहाँ आफ्नै खाटमा पल्टिनु भयो। खाटमा पल्टिसकेपछि फेरि निदाउन मात्र के लाग्नु भएको थियो, फेरि उहाँले चाहिँ आफ्नो त्यहीँको ढोकामा ढोकामा पो ढ्याक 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 गर्न थालेछ क्या। अनि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ ओहो साथी सुत्न आउने भने होला होइन, मैले त अब चुकुल लगाइदिएछु भन्ठानेर चाहिँ उहाँ चाहिँ उठ्नुभयो क्या, ढोका खोलिदिनु पऱ्यो। अनि जब उहाँ उठेर यसरी ढोकामा गएर ढोका खोल्न लाग्नु भएको थियो त ढोका त खुल्दैछ, चुकुलै लागेको छैन, ढोका त खुल्दैछ ल यहाँ त के भइरहेछ भन्ने भयो क्या उहाँलाई। त्यो भइसकेपछि त ओहो यतिकै चाहिँ सुत्नुहुन्न भनेर उहाँ चाहिँ बत्ती बालेर सुत्नु पऱ्यो अब भनेर चाहिँ उहाँले चाहिँ बत्ती नै बालेर चाहिँ पल्टिरहनु भएको थियो है। अनि बत्ती बालेर पल्टिरहनु भएको थियो, त्यतिखेर अचानक उहाँलाई त ऐठन पो भएछ क्या है। यस्तो ऐठन भएछ उहाँलाई, कसैले आएर चाहिँ यो छातीमा चाहिँ कसैले घुँडाले नै थिचेर घाँटी नै न्याक्न लागे जस्तो भएछ क्या। पुरै फिलै गर्नु पऱ्यो औँलाहरूको हातहरूको, र कोही मान्छे नै उहाँको छातीमा चढाएको छ भन्ने फिल गर्नुभएछ। उहाँकै घाँटी यस्तो निचरे जस्तो फिल भएछ। उहाँले आफूलाई चाहिँ होइन भित्र बलले त्यो चिजलाई झार्न खोज्नुहुन्छ होइन, अब झऱ्यो अब झऱ्यो अह। त्यसपछि उहाँले त्यतिखेर अब जसो तसो भगवान्को नाम लिन थाल्नुभएछ क्या मनमुनि। अब तर्सिनु भयो नि त, त्यो हुने बित्तिकै एकाएक त्यो चिजले चाहिँ उहाँलाई झ्वाट्ट छोडेछ। छोडिसकेपछि फेरि बिउजिनु भयो होइन। त्यसपछि त एकछिन त उहाँलाई त डर पनि लाग्यो, ओहो या त के हो, के भइरहेछ मलाई भन्नुभयो। फेरि साइडमा राखेको पानी पिएर अनि उहाँलाई चाहिँ के पनि लाग्यो होइन, यो असजिलो तरिकाले सुतियो भने होइन, राम्रो पोजिसनमा सुतिएन भने यो स्लिपिङ प्यारालाइस हुन्छ भन्ने उहाँलाई लाग्थ्यो होइन। अनि त्यही भयो होला भनेर चाहिँ फेरि पनि अब उहाँ चाहिँ निदाउने प्रयास गर्नुभयो। त्यसपछि कतिखेर उहाँ निदाउन पुग्नुभयो थाहा भएन, तर राति अचानक उहाँले ओढिरहेको जुन त्यो ब्ल्याङ्केट छ, त्यो ब्ल्याङ्केट कसैले स्वाट्टै तान्यो क्या। स्वाट्टै तान्यो भने एकैचोटि झट्टै त ताने होइन, बिस्तारै स्वाट्ट कसैले चाहिँ ब्ल्याङ्केट तानेको चाहिँ उहाँलाई महसुस भएछ क्या है। त्यतिखेरसम्म चाहिँ उहाँलाई थाहा छ रे उहाँ सुतिरहनु भएको छ, तर उहाँको ब्ल्याङ्केटलाई चाहिँ कसैले बिस्तारै उहाँको ब्ल्याङ्केट उहाँको शरीरबाट बिस्तारै तल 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 गइरहेछ। त्यसपछि चाहिँ बिस्तारै कसैले उहाँको खुट्टादेखि फेरि कसैले थिच्दै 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 आयो अरे क्या। त्यतिखेर चाहिँ उहाँले चाहिँ त्यो थिचिरहँदा कसैले चाहिँ उहाँलाई थिच्दैछ भन्ने उहाँलाई अनुभव छ, उहाँले हेरिरहनु भएको छैन अहिले होइन। पछि त एकाएक त्यो थिचाइ त उहाँले कहाँसम्म अनुभव गर्नुभयो भन्दाखेरि उहाँले हुँदा हुँदा उहाँले आफ्नो घाँटीसम्म अनुभव गर्नुभयो क्या। त्यतिखेर जब उहाँले झ्याप्प आँखा खोल्नुभयो त्यतिखेर त एउटा यस्तो कुरूप बुढो मान्छे होइन, जसले चाहिँ उहाँको छातीमा बसेर उहाँलाई चाहिँ मारुला जस्तो गरेर घाँटी न्याकिरहेको थियो अरे क्या। त्यो चिजले एकदम उहाँलाई चर्को होइन, मारुलाई जस्तो गरेर घाँटी न्याकेको थियो अरे। उहाँ चाहिँ त्यसपछि छटपटाउन थाल्नु भएछ क्या होइन। छटपटाउनु त थाल्नु भएछ, तर उहाँलाई चाहिँ आफू छटपटाएको जस्तो लाग्दो रहेछ, तर उहाँको जिउ हात केही पनि चल्दैन अरे। उहाँले आँखा खोलिरहनु भएको छ, उहाँको टाउको मात्रै होसमा छ, जिउ सबै होसमा छैन जस्तो क्या। तर उहाँलाई चाहिँ यस्तो घाँटी निचरिरहेछ अरे क्या, थिचेको। उहाँ अब बोल्न पनि सक्नुहुन्न, जिउ चलाउन सक्नुहुन्न, मार्नै लागिसके जस्तो भइसक्यो होइन। उहाँलाई कता कता साथीलाई बोलाउँ बोलाउँ हुन्छ अरे, बोलाउनै सक्नुहुन्न। त्यो चिज के थियो उसलाई उहाँलाई नाकेको नाके छ होइन। उहाँले त अब यो गर्न सकिँदैन के भयो भनेर उहाँले आफ्नो भित्रबाट भित्री बल गर्दै होइन, उहाँले त्यसपछि त आफ्नो पितृ सितृ को कोलाई सम्झिन थाल्नुभएछ मनमा नै है। मनमा नै सम्झिँदा सम्झिँदा जो चिजले उहाँको घाँटी न्याकिरहेको थियो त्यो घाँटी न्याकिरहेको चिज त एकाएक त्यो धुलोहरू हुन्छ नि, त्यो धुलोहरू जसरी नै बिलाएर क्या सबै टुक्रा टुक्रा भएर गएको जस्तै गरेर उहाँलाई निचार निचार्दै उहाँले देखेको चिज एकाएक त्यहाँबाट उडेछ। त्यो उडिसकेपछि चाहिँ उहाँ त एकाएक यसरी कराउनु भएछ क्या है, डरले एकदम ठुलो स्वरले कराइसकेपछि तल उहाँको साथीहरू जो जो टिभी हेरेर बसिरहनु भएको थियो, फुटबल हेरेर बसिरहनु भएको थियो होइन, उहाँको अङ्कल उहाँहरू उहाँको साथीहरूको जो जो उहाँहरू सबैजना चाहिँ एकछिन आत्तिएर चाहिँ माथि नै आइपुग्नु भएछ क्या होइन।
माथि आइसकेपछि होइन के भयो, किन कराएको भनेर सबैजनाले सोद्धाखेरि त अनि उहाँले त मलाई त यस्तो यस्तो भयो, यहाँ त यस्तो यस्तो पो भयो भन्नुभएछ क्या। अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ उहाँको अङ्कलले होइन अनि यो बाबुलाई कसले यहाँनिर हजुरबाको कोठामा सुता भनेछन् क्या। त्यो कोठा त उहाँको नभएर उहाँको हजुरबाको कोठा रहेछ। उहाँको हजुरबा केही वर्ष अगाडि उहाँको हजुरबाको मृत्यु भएको रहेछ होइन। अनि त्यो भएको भएर उहाँ चाहिँ हजुरबाकै खाटमा सुतेको भएर पनि उहाँलाई चाहिँ त्यस्तो त्यस्तो भएको रहेछ क्या। त्यसपछि उहाँलाई चाहिँ उहाँको साथीले चाहिँ कहाँ यो मेरो कोठा त, मेरो कोठा त उता पो छ त, यो भाइले चाहिँ कहाँ आएर यहाँ हजुरबाको कोठामा त तिमीलाई सुताइदिएछ ला भनेर चाहिँ पछि उहाँ र अनि उहाँको साथी चाहिँ आफ्नो कोठा उहाँको साथीको कोठामा चाहिँ गएर चाहिँ बस्नुभएछ क्या। जुन यो अनुभव उहाँले गर्नुभयो सागरजीले होइन, यो चाहिँ उहाँको कहिले पनि नबिर्सिन सक्ने एउटा क्षण थियो भनौँ न। अनि उहाँले चाहिँ यो कथा हामीलाई लेखेर पठाउनु भएको थियो।
ए भनेपछि त हाम्रो सागरज्यूसँग त एउटा निकै नै डरलाग्दो घटना घटेको रहेछ होइन।
हजुर।
साथीको घरमा फुटबल हेर्न जानुभयो अनि अब आफ्नो टिमले हार्यो भनेर होइन टेन्सनमा गएर सुत्दिन आँट्नु भएको, साथीको भाइले गलत कोठा देखाइदिएछ होइन त।
हजुर
उसको साथीको कोठामा लगिदिनु पर्ने, साथीको हजुरबुवाको कोठामा लगिदिएछ। भाइ पनि सानै थियो कि के हो कि तपाईँको न अरू बेला त्यो हजुरबुवाको कोठालाई नै गेस्ट रुम पाराले युज गर्न सकिन्थ्यो गर्ने हो कि होइन?
हजुर, सानै थियो भाइ, सायद हुनसक्छ, होला, सायद त्यस्तै नै हुन्थ्यो होला। कोही नयाँ मान्छे आएपछि जहिले पनि अब उतै होइन हजुरबाकै कोठामा, अब हजुरबा नभएको बेलामा त अब त्यही कोठामा त सुताउने हो नि होइन।
अँ अँ
हजुरबा अब बितिसक्नु भएको छ, त्यो कोठा त्यत्तिकै छ, पक्कै पनि उहाँहरूले चाहिँ त्यो गेस्ट रुमकै रूपले चाहिँ चलाउनुहुन्थ्यो होला। त्यही भएर पनि उहाँले चाहिँ उहाँको भाइले चाहिँ पक्कै पनि उहाँलाई चाहिँ त्यो ठाउँमा चाहिँ लगेर चाहिँ छोडिदिनु भयो भनौँ न हजुरबाको कोठामा।
ए जे होस् भाइ चाहिँ जे होस् तपाईँको चाहिँ सानै थियो भन्ने होइन, त्यो चाहिँ होला अब होइन, नत्र भने त उसले त आफ्नै कोठामा होइन दाइको साथीलाई त होइन उसकै कोठामा लगेर गरिदिन्छ नि त।
हजुर हजुर
जे होस् हजुरबुवाको कोठामा सुत्दाखेरि चाहिँ साथीको हजुरबुवाको कोठामा सुत्दाखेरि चाहिँ उहाँलाई घाँटी थिच्न आएको अनुभूति भयो।
हजुर।
अब त्यो सत्य थियो या भ्रम थियो त्यो त उहाँलाई नै थाहा छ होइन।
हजुर।
तर जे होस् पछि एउटा जुन हिसाबले आकृति देख्नुभयो एउटा बुढो व्यक्तिको होइन, र जुन हिसाबले चाहिँ उहाँहरूले चाहिँ हजुरबाउको कोठामा किन सुताएको भन्नुभयो, त्यो हिसाबले चाहिँ उहाँलाई चाहिँ जे होस् आफ्नो साथीको हजुरबुवाले नै घाँटी न्याक्न आएको भन्ने चाहिँ एउटा अनुभूति भयो भनौँ न होइन।
हजुर हजुर
त्यो कुरामा चाहिँ उहाँ पुग्नुभयो नि त।
हजुर
यो चाहिँ निकै नै धेरै डरलाग्दो घटना होइन। जे होस् जहाँ पाए त्यहीँ भन्दा नि नयाँ नौलो ठाउँमा जाँदाखेरि चाहिँ होइन भनिन्छ नि त, तपाईँको नयाँ नौलो ठाउँमा जाँदाखेरि तपाईँको के हो कस्तो हो थाहा हुँदैन। एउटा अन्जान अपरिचित ठाउँमा उहाँ त तपाईँको साथीकोमा जानुभएको रहन्छ, त्योभन्दा अगाडि जाँदाखेरि चाहिँ एउटा निकै नै डरलाग्दो घटना घट्यो, जुन चाहिँ उहाँले हामीलाई लेखेर पठाउनु भयो नि त।
हजुर हजुर।
हाम्रो सागरज्यूलाई निकै नै धेरै धन्यवाद। साथीहरू यी त थिए आजका निकै नै डरलाग्दा र अलौकिक घटनाहरू। आज घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउनु होला र हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा, या त हजुरहरूले हामीलाई टेक्स्ट मेसेज, भोइस मेसेज पनि गर्न सक्नुहुनेछ हाम्रो वाट्सएपमा। हजुरहरूलाई आजको घटना मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दा अलौकिक रहस्यमय र रोचक घटनाहरूको साथमा हामी फेरि पनि तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।